बस्नुभएको नेपालीहरूलाई पनि अब कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा। र अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो चाहिँ यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँ नै चाहिँ मतदान गर्न पाउने, त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन समावेश, त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ छ। फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा भए लगत्तैदेखि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरिसकेको छ।
भनेको फागुन 21 मा चुनाव गराउनका लागि आयोग तत्पर छ।
तत्पर छ, हामी त्यसको काम सुरु गरिसकेका छौँ।
जेनजी आन्दोलनमा भएका धेरै नागरिकहरूलाई सहभागिता गराउन सरकारको के छ तयारी?
सरकारको पहिला चाहिँ अब यो निर्वाचन सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन समावेश भइसकेका छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ। अब दोस्रो कुरा चाहिँ बाहिर बस्नुभएको नेपालीहरूलाई पनि अब कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा। र अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो चाहिँ यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँ नै चाहिँ मतदान गर्न पाउने, त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको लागि भन्ने कुरा सैद्धान्तिक कुरा एकदम ठिक छ। अदालतले पनि यो कुरा आदेश गरिसकेका छ। यसमा कानुनमा केही प्राविधिक कठिनाइहरू छन् भने त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ छ। अब यसको चाहिँ कानुनको अध्ययन गर्ने गरी आज चाहिँ एउटा एक किसिमको सहमति भएको छ।
उम्मेदवारको योग्यताको कुराहरू पनि कानुनमा समावेश भएको छ पहिला, अब के हुन सक्छ यसमा अलिअलि?
उम्मेदवारको योग्यता त कानुनमै छ, त्यसमा धेरै ठुलो समस्या छैन। जे छ त्यही कानुन कार्यान्वयन गर्ने हो है।
हस्, धन्यवाद।
हस्, धन्यवाद। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने सन्दर्भमा यसको अलिक चाँडै नै केही कठिनाइ छ भने पनि यो कठिनाइ भन्नु पऱ्यो र कठिनाइ यसपालि हामीले पुगाउन सक्ने रहेछ कि रहेछ भन्ने कुराको चाँडै नै केही निष्कर्ष निकाल्न पाइएला कि।
धन्यवाद माननीय मन्त्रीज्यू। अब अहिले हामीसँग रहेको मौजुदा ऐन नियमबाट त्यसलाई आयोगले व्याख्या गरेर निकाल्न विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न सक्छ कि भन्ने कुरो यो विषय म पनि अध्ययन गरिराखेको छु र विज्ञ साथीहरूलाई पनि एकपटक अध्ययन गर्नुहोस् न भनेर भनिराखेको छु। अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभ देखिरहेको छैन, कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ इच्छा शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ। तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेँ होइन। अब यसको अतिरिक्त मैले धेरै लामो समय लिइनँ, मैले सूचना कर्मी साथीहरूलाई विशेष अनुरोध गरिसकेँ। त्यसो भएको हुनाले निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो। र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुरातिर राखेर काम गर्नुपर्ने अवस्था र स्थिति हो। त्यसो भएको हुनाले मैले धेरै समय नलिइकन अब यो कार्यक्रममा अति व्यस्तताको बावजुद आफूले कार्यभार सम्हालेको थोरै छोटो दिनमै पनि निर्वाचन सम्पन्न गर्नुपर्छ र यो निर्वाचन आयोगलाई आजैबाट तताउनुपर्छ भनेर बडो जिज्ञासा राखेर यहाँ उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यू लगायत गृह मन्त्रालयको टोलीप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु र यहाँ उपस्थित सबै साथीहरूले।
आगामी प्रक्रिया कसरी अगाडि बढाइरहेको छ अहिले?
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा भए लगत्तैदेखि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरिसकेको छ। हामीले निर्वाचन सम्पन्न गर्न सम्मलाई विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ।